धैर्य भएर कुनै क्षेत्रमा लाग्नु भयो भने अथवा निरन्तर हुनुभयो भने कसैले पनि तपाईँलाई रोक्न छेक्न सक्दैन क्या। यो चाहिँ ध्रुव सत्य कुरा हो जुनै क्षेत्रमा पनि। मेरो 20 वर्ष भयो यो क्षेत्रमा होइन, मान्छे 20 वर्ष भनेको not a joke होइन, एउटा क्षेत्रमा रहिरहनलाई। त्यसको लागि त एकदमै ठुलो तपाईँले के भन्छ ठुलो एउटा हिम्मतै राख्नुपर्छ त्यसको लागि त, किनभने धेरै कुराहरू छन्। तपाईँले करियरलाई मात्रै नहेर्नुहोस् होइन, समयमा धेरै कुराहरू छ, फ्यामिलीदेखि लिएर धेरै कुराहरू, पढाइदेखि लिएर आर्थिक कुरा धेरै छ। तर त्यति हुँदा हुँदै पनि मेरो आफ्नो यो धैर्यलाई चाहिँ म के भन्छु भने मलाई फेरि यही क्षेत्रले नै यति धैर्य बनाउन सिकाएको हो। अनि यो चलचित्रलाई चाहिँ म पुलिस सस्पेन्स थ्रिलर भन्न मन पराउँछु। अनि यो जनराको चलचित्रहरू त्यति धेरै नेपालमा बन्न त बन्छ, त्यति धेरै बनिरहेको छैन। अनि यसले चाहिँ अर्को कुरा भनेको तराईको मुद्दालाई, तराईको कथालाई चाहिँ एकदमै उठान गरेको छ।
यहाँलाई स्वागत छ, यहाँलाई बधाई छ, नयाँ फिल्ममा तपाईँ आउँदै हुनुहुन्छ।
एकदम धेरै धेरै धन्यवाद। हजुर हजुर।
यसमा स्क्रिप्ट हेरेरै आउनु भएको छ, खास तपाईँको भूमिका चाहिँ कस्तो छ? यो
यस्तो स्क्रिप्ट नहेरिकन त हुँदै हुँदैन। अनि अर्को त एउटा टिम पनि हेरेँ हो मैले, किनभने मेरो बहिनीले क्रस गर्नु सरी भनेको स्क्रिप्ट त पक्कै पनि हेर्नुपर्छ, मैले हेरेरै आएको हो। र अनि अर्को कुरा चाहिँ टिम पनि हेरेको मैले चाहिँ होइन। अनि मेरो क्यारेक्टर चाहिँ अब मैले गरिरहेको भन्दा एकदमै फरक त भन्दिनँ, तर पनि यसमा चाहिँ त्यो सम्बन्धको कथा छ क्या, एकदमै मिठो सम्बन्धको कथा छ होइन। अनि त्यो सम्बन्धको कथा भएको हिसाबले त्यो कथामा चाहिँ विशेष गरेर चाहिँ हाम्रै भनौँ न म होइन, माउचे दाई, विजय अनि दया दाई अनि दया दाईको फ्यामिली भनेको त्यही वरिपरि घुम्छ, एकदम सम्बन्धको कथा हो होइन। अनि त्यो भएको हिसाबले चाहिँ मेरो कथामा चाहिँ अथवा म मेरो पात्र भन्नुपर्दाखेरि चाहिँ एउटा महिला, जो महिलाले चाहिँ भनौँ न थुप्रै चिजहरू जीवनमा भोगेको छ होइन, उसको आफ्नो भनौँ न बच्चादेखि लिएर धेरै कुराहरू भोगेको छ। एकदमै राम्रो कथा छ यसको खास गरी भन्नुपर्दाखेरि चाहिँ।
सम्बन्ध त मान्छेका धेरै हुन्छन्, छिमेकीको सम्बन्ध, साथीको सम्बन्ध, प्रेम सम्बन्ध, सामाजिक सम्बन्ध।
हजुर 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 हजुर।
यो सम्बन्ध चाहिँ कतिसम्म खुलाउन मिल्छ यो सम्बन्धको कथालाई?
धेरै खुलायो भने अलिक मजा हुँदैन होला हुन चाहिँ खास गरी होइन। म यति चाहिँ भन्छु, यो चाहिँ एउटा श्रीमान श्रीमती, एकदमै श्रीमान श्रीमतीको सम्बन्ध हो, एकदम सुमधुर सम्बन्ध हो, जो चाहिँ उनीहरूले चाहिँ भनौँ न आफ्नो फ्यामिलीलाई अगाडि बढाउन अथवा के भन्छ श्रीमान श्रीमती भइसकेपछि एउटा फ्यामिली भइसकेपछि त्यसमा समाजले दिने एउटा प्रेसर हुन्छ बच्चाको कुराहरूदेखि धेरै कुरा यही बिचमा रहेर नै छ। तर एकदमै हामीले सुनिरहेको देखिरहेको कथा नै हो, तर चलचित्रमा यो कथा चाहिँ सायदै आएको छ जस्तो मलाई लाग्दैन। त्यो भएको मैले धेरै खुलाइनँ, तर त्यो खुलाएँ भने अलिकति त्यसको सस्पेन्स अलिकति जान सक्छ होला कि। त्यो भएको हुनाले चाहिँ भनौँ जस एउटा श्रीमान श्रीमतीको कथा हो जहाँ चाहिँ म श्रीमतीको भूमिका छु, त्यसमा चाहिँ उनीहरूको धेरै एउटा फ्यामिलीमा धेरै कुराहरू हुन्छ नि, भने समस्याहरू आउँछन्, धेरै कुराहरू समाजले यस्तो गर नगर भनेको बिचको त्यो एउटा दुईजना बिचको सङ्घर्ष भनौँ न, त्यही हो।
अब तपाईँको हलमा लाग्न लागेको फिल्मतिर जाउँ न।
हजुर हजुर हजुर।
यो फिल्म तपाईँकै मुखबाट सुनौँ, कुन फिल्म हो, कहिलेदेखि लाग्दैछ ल भन्नुहोस्।
राजागञ्ज। हजुर। राजागञ्ज चाहिँ चैतको 1 गतेदेखि अल नेपाल हो होइन रिलिज हुँदैछ। अनि यो चलचित्रलाई चाहिँ म पुलिस सस्पेन्स थ्रिलर भन्न मन पराउँछु। अनि यो जनराको चलचित्रहरू त्यति धेरै नेपालमा बन्न त बन्छ, त्यति धेरै बनिरहेको छैन। अनि यसले चाहिँ अर्को कुरा भनेको तराईको मुद्दालाई, तराईको कथालाई चाहिँ एकदमै उठान गरेको छ। सो त्यो भएको हिसाबले यसमा पनि फेरि एउटा आमाको भूमिकामा छु, जसको बच्चा चाहिँ ट्रेलरमा देख्न सक्नुहुन्छ, किडन्याप गरिएको छ। अनि कसले गर्यो, कुन पक्षले गर्यो, किन गर्यो, एउटा सामान्य मान्छे, एउटा महिला अथवा सामान्य एउटा परिवारको बच्चा चाहिँ किन चाहिँ किडन्याप भयो भन्ने कथा चाहिँ एकदम गहिरो रूपमा यसको विश्लेषण गरिएको छ चलचित्रमा।
यसमा नि जस्तै यो फिल्मको कुरा गर्दाखेरि फिल्मले दिने सन्देश चाहिँ के हो?
हजुर। चलचित्रले जहिले पनि केही न केही सन्देश दिएको हुन्छ, तर सन्देश दिनलाई भन्दा पनि मलाई लागेको चाहिँ यस्तो हो जस्तो लाग्यो मलाई। के भन्छ भने जस्तो यो चलचित्रले चाहिँ मैले ठ्याक्कै भन्न सक्ने कुरा चाहिँ के भने तराईमा भएको जति पनि त्यो मधेस आन्दोलन छ नि, मधेस आन्दोलन एउटा ठुलो बृहत रूपमा भएको, त्यो एउटा आन्दोलनले चाहिँ सामान्य एउटा सानो एउटा फ्यामिलीमा होइन, एउटा सानो ठाउँ घरमा चाहिँ कस्तो खालको उयो गर्यो भन्ने कुरा चाहिँ यसले चाहिँ देखाउँछ भन्न म रुचाउँछु। जस्तो यसले चाहिँ पुरा एज अ होल भनौँ न, तराई मधेसमा चाहिँ जुन आन्दोलन भयो नि त्यसले गरेका असरहरू होइन, त्यो आन्दोलन त भयो, आन्दोलन सकिसकेपछि त्यहाँका कुराहरू के के भयो भन्ने कुराहरू चाहिँ यसले उठाउँछ भनौँ न।
ठ्याक्कै तपाईँको पर्सनल कुरा गरौँ न, यो राजागञ्जको प्रचार पनि गर्नु छ, अहिले वरिष्ठ बलरामको सुटिङ पनि गर्नु छ, तपाईँको व्यस्तता चाहिँ कसरी म्यानेज गर्दै गर्नुहुन्छ?
हजुर हजुर हजुर। मेरो अर्को पनि मेरो निर्देशनमा नाटक पनि चलिरहेको छ मण्डलामा, उम्लिँदो खरानी र लेम्लेमा भने। अब यस्तो हो, व्यस्तता भनेको चाहिँ एकदम धेरै व्यस्तता हुँदैन, तर देखिराख्दा चाहिँ यस्तो देखिँदो रहेछ।
अब यो त म्यानेज हुने कुरा नै हो। जस्तो अहिले म यहाँ छु, अब यसपछि म अर्को एउटा वर्कसपको लागि जान्छु, अनि त्यसपछि फेरि भरे नाटकको लागि एउटा टाइम दिनुपर्छ। त्यस्तो व्यस्तता होइन, दया दाईहरू जस्तो एकदमै भयङ्कर उहाँहरू जस्तो चाहिँ होइन भन्नाले व्यस्तता छ, तर मिलाउने कोसिस चाहिँ गरिरहेको छु मैले पनि।
तर हजुरको पछिल्लो 2 वर्ष, लगभग 2 वर्ष, अब त 1 वर्ष नाघ्यो, तपाईँको व्यस्तता चाहिँ सुरुभरि देखिन्छ हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ, यो सही हो?
हजुर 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 हो, त्यो सही हो। किनभने अब अस्ति नै चाहिँ मेरो लगातार दुईवटा वर्ष भनौँ, अस्तिको वर्ष र अस्तिको वर्ष चाहिँ म प्रायः जस्तो इन्टरनेसनल फिल्म फेस्टिभलहरू एकदम घुमिरहेको थिएँ। त्यसले पनि मान्छेहरूलाई एकदम व्यस्तता देखायो होला सायद, किनभने म एकदमै आफ्नो फिल्म चलचित्र लिएर घुमिरहेको थिएँ। पहिलो चाहिँ गाउँ आएको बाटो, अनि पछि राजागञ्ज होइन, अनि त्यो भएको हिसाबले व्यस्त भन्न मिल्छ मलाई।
ठ्याक्कै तपाईँले लामो समयदेखि थिएटरमा काम गर्नुभयो, आफै निर्देशक भइसक्नु भएको छ, लामो समय अभिनयमा काम गर्दै हुनुहुन्छ, तर आफूले मान्छेले याद गर्नलाई, आम दर्शकले याद गर्नलाई चाहिँ त्यो एक भाग्य हो कि त्यो ठ्याक्कै त्यो भूमिकाको चान्स हो?
हजुर। अँ अँ यस्तो छ, अब तपाईँले अहिले हेर्नुभएको चलचित्रहरू जति पनि छ, कथाहरू कसको आउँछ त भन्दाखेरि धेरै जसो मतलब पुरुषको आउँछ होइन। अब लेख्ने मान्छेहरूको बाहुल्यता पनि पुरुष नै छ। सो पुरुष को कथा आइसकेपछि पक्कै पनि कथामा चाहिँ पुरुषहरू नै आउँछन् होइन। अनि अर्को कुरो चाहिँ के भने अहिले पनि एउटा के छ भने जस्तो हाम्रो चलचित्र क्षेत्रमा चाहिँ महिलालाई लिएर अथवा महिला क्यारेक्टरहरू जुन हामीले गरिरहेको छ क्यारेक्टर, त्यसको त्यो महिलालाई हेर्ने, कलाकारलाई हेर्ने दृष्टिकोण नै अलिकति फरक भन्नाले पनि उहाँहरूको त्यो अझ त्यहाँबाट अलिक पर गइसक्नु भएको स्थिति छैन नि त। त्यो भएको हिसाबले पनि म जस्तो देखिन्छु अथवा म जुन वर्गको अथवा त्यो हिसाबले हाम्रो कथा आउन एकदम टाइम लाग्छ। त्यसमाथि कथा आउँदाखेरि चाहिँ म चाहिँ अब कति उहाँहरूले भनिरहेको स्वरूपमा नअटाउन सक्छु नि त, त्यो भएर पनि होला। तर भाग्यको खेल भन्दा पनि समयको होला, यो समय परिवर्तनशील छ। अनि तपाईँले पहिलाको भन्दा अहिले हेर्नुहुन्छ भने धेरै चलचित्रहरूमा हाम्रा समुदायका मान्छेहरूको अनुहार अटाइरहेछ, हामी जस्तो कलाकारको अनुहार अटाइरहेछ, एकदमै चलचित्र यो वर्षै कति धेरै बन्न लागिरहेछ भनेपछि अभियसली छ। तर तपाईँले भने जस्तो भाग्यभन्दा पनि म चाहिँ टाइमिङको कुरालाई चाहिँ एकदमै मान्छु होइन। टाइमिङ चाहिँ अहिले एउटा एकदमै के भन्छ त्यो चेन्जेस फेजमा छ क्या। सो त्यो भएको हुनाले चाहिँ चेन्ज भइरहेछ।
यो व्यस्तता र यो सफलतालाई हेर्ने हो भने चाहिँ तपाईँको त्यो धैर्यतालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ र यो कति समयावधिसम्मको धैर्यता रह्यो?
हजुर। धैर्य त जुनै क्षेत्रमा नि हुनुपर्छ, तर अब मेरो आफूले आफैलाई हेर्दाखेरि यो धैर्यतालाई हेर्दाखेरि चाहिँ सायद मेरो यो सिकाइहरू नै थियो होला सायद होइन। मैले यदि लाइफलाई सिक्दै जाँदै यो क्षेत्रलाई चिन्दै गएको हिसाबले पनि होला, मलाई एकदमै धेरै हेर्दाखेरि त मेरो 20 वर्ष भयो यो क्षेत्रमा होइन। मान्छे 20 वर्ष भनेको not a joke होइन, एउटा क्षेत्रमा रहिरहनलाई। त्यसको लागि त एकदमै ठुलो तपाईँले के भन्छ ठुलो एउटा हिम्मतै राख्नुपर्छ त्यसको लागि त, किनभने धेरै कुराहरू छन्। तपाईँले करियरलाई मात्रै नहेर्नुहोस् होइन, समयमा धेरै कुराहरू छ, फ्यामिलीदेखि लिएर धेरै कुराहरू, पढाइदेखि लिएर आर्थिक कुरा धेरै छ। तर त्यति हुँदा हुँदै पनि मेरो आफ्नो यो धैर्यलाई चाहिँ म के भन्छु भने मलाई फेरि यही क्षेत्रले नै यति धैर्य हुनु बनाउन सिकाएको हो भन्छु। त्यो भएको हुनाले म एकदमै ग्रेटफुल छु होइन। तर अहिले यसरी सरर फसेर फर्केर हेर्दाखेरि चाहिँ 20 वर्ष भएछ है भन्ने लाग्छ। त्यो भन्नु भनेको मेरो एकदम सुखद पक्ष हो जस्तो लाग्छ, किनभने मान्छेलाई एक वर्ष बिताउन त गाह्रो भइरहेको स्थितिमा 20 वर्ष त अरे एकैछिनमा त भयो भन्दाखेरि त त्यो भएको हिसाबले चाहिँ मलाई त्यस्तो ठुलो एकदम भयङ्कर चाहिँ लागेको छैन। तर पनि धैर्य त पक्कै पनि हुनुपर्छ। म धैर्य नभएको भए म यहाँसम्म आइपुग्दिनँ थियो होला सायद।
तर यो अहिले पछिल्लो व्यस्तता र सफलतालाई मात्रै मध्यनजर गर्ने हो भने पुराना दुःखहरू, पुराना समस्याहरू चाहिँ अलिकति हामीले
त्यो त त्यही हो, तपाईँ धैर्य भएर कुनै क्षेत्रमा लाग्नु भयो भने अथवा निरन्तर हुनुभयो भने कसैले पनि तपाईँलाई रोक्न छेक्न सक्दैन क्या। यो चाहिँ ध्रुव सत्य कुरा हो, जुनै क्षेत्रमा पनि, फिल्म क्षेत्रमा मात्रै होइन अरूमा पनि कि ध्रुव सत्य कुरा चाहिँ के हो भने तपाईँ लगनशील भएर कुनै पनि क्षेत्रमा, जस्तो तपाईँकै क्षेत्रमा लाग्नुभयो भने तपाईँको त्यो प्रतिफल अथवा भनौँ न त्यो त अवश्य पनि पाउनुहुन्छ तपाईँले। म चाहिँ त्यसरी हेर्छु, किनभने म यहाँ अहिले किन छु भने मेरो धैर्यताको कारण, मेरो आफ्नो लगनशीलताको कारण, मेरो निरन्तरताको कारण हो। त्यही भएर चाहिँ म त्यसलाई त्यसरी हेर्छु, यो त हुनैपर्छ।
अब दर्शकहरूको माझमा अहिले तत्काल हामी बोल्नै पर्ने विषय भनेको चाहिँ राजागञ्ज हो।
हजुर हजुर हजुर।
अब अन्तिममा तपाईँ एकदम व्यस्त हुनुहुन्थ्यो, तपाईँको थोरै समय लिए। राजागञ्जको बारेमा दर्शकहरूलाई, किन हलमा आउनुपर्छ, कहिलेदेखि आउने, यी कुराहरू भनिदिनुहोस् न हजुर आफैले।
राजागञ्ज चाहिँ चैतको यो 1 गतेदेखि लागिरहेछ। अनि किन आउनुपर्छ भन्दा कुरा एउटा कुरो त अब तपाईँहरूलाई नेपाली चलचित्र मनपर्छ, माया गर्नुहुन्छ त पक्कै पनि आउनु परिहाल्यो। अनि अर्को कुरा चाहिँ म के भन्छु भने तपाईँलाई यो चलचित्रले एकदमै नयाँ स्वाद दिनेछ। जुन कुरा चाहिँ अरू चलचित्रहरूमा चाहिँ तपाईँहरूले चाहिँ हेर्न पाउनुहुन्न जुन मधेसको कथालाई होइन, मधेसको कथाहरूलाई चाहिँ उठाइएको त्यति धेरै पाइँदैन होइन। अनि त्यो मधेसको पृष्ठभूमिमा होइन, अनि एकदम सस्पेन्स थ्रिलर जानरा पनि अलिकति इन्ट्रेस्टिङ छ होइन। त्यसमाथि पनि अब कथा त भनिहालेँ, अनि झन् जहाँको पृष्ठभूमि छ त्यो एकदमै नयाँ हुनसक्छ हाम्रो दर्शकलाई, त्यो भएको हिसाबले पनि। अनि दीपक रौनियारको धेरै पछिको चलचित्र हो नि त यो, धेरै धेरै पछिको चलचित्र हो नि त, त्यो भएको हुनाले पनि आउनुपर्छ जस्तो लाग्छ दीपक दाईको लागि अनि सबै एक्टरहरूको लागि, अनि यो तराईको कथाको लागि पनि अनि आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। हस् हस् हस्।
हस्, thank you.